आज महाशिवरात्रि पर्व शिवको पूजा आराधना गरी देशभर मनाइँदै पशुपतिनाथ क्षेत्रमा झण्डै 5 लाख दर्शनार्थी आउने अनुमान। सुरक्षा व्यवस्था कडा, मेलामा काँच र प्लास्टिक प्रतिबन्ध, देशभर सार्वजनिक बिदा। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि 24 घण्टे स्पष्टीकरण सोधे। यसअघि सोधेको स्पष्टीकरणको जवाब चित्त नबुझेको भन्दै पुनः स्पष्टीकरण सोधिएको जानकारी। 24 घण्टे स्पष्टीकरण पत्रमा घिसिङको आन्तरिक र अन्तर्राष्ट्रिय भ्रमण लगायतका विषय। जनतालाई सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मुलुकका लागि अपरिहार्य दक्ष स्वास्थ्य जनशक्ति उत्पादन गर्ने उद्देश्यले नयाँ भवन उपयोगी हुने विश्वास व्यक्त। भन्छन् विकासको गति तीव्र पारेका छौँ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली कहिल्यै गणतन्त्रको पक्षमा नरहेको माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। ओली गणतन्त्र उल्टाउने पक्षमा लागेको आरोप। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्ने भए पार्टी खोलेर मैदानमा आउन नेकपा माओवादी केन्द्रको सुझाव। संविधान निरङ्कुश नरहेको ख्याल गर्न आग्रह। चुरीफुरी आवश्यक नरहेको जिकिर। जनता जागिसकेकाले अब कसैले जनताको अधिकार खोस्न नसक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कसैको दया मायाबाट नभई सङ्घर्षको बलमा जनताका अधिकार प्राप्त भएकाले त्यसमा आँखा नलगाउन चेतावनी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई फेरि भने वृद्धाश्रम। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदले जनाए आपत्ति। उपचारात्मक क्षेत्रमा नागरिकलाई बढी सुविधा दिने कुरामा सरकार गम्भीर रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। सबै नागरिकलाई कसरी स्वास्थ्य सेवा उपलब्ध गराउने भनेर सरकारले काम अघि बढाइरहेको जानकारी। विद्यार्थीको सुरक्षाको ग्यारेन्टी गरेर ओडिसाको केआईआईटीमै पठाउन उचित हुने एमाले सांसद रघुजी पन्तको सुझाव। ती विद्यार्थीका लागि सरकारले के गरिरहेको छ भन्दै गरे प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सांसद मनिष शाहले गराई सरकारले त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा लाइट जडान गर्न सरकारको ध्यानाकर्षण। टियु क्रिकेट मैदान सरकारको प्राथमिकतामा नपरेको गुनासो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत पाउन नसकेको विषय संसदमा उठाए। प्रमुख प्रशासकीय अधिकृत नहुँदा सम्बन्धित स्थानीय तहबाट हुने सेवा प्रवाहमा असर परेको जिकिर। लघुवित्त पीडित र सहकारी पीडितलाई न्याय दिलाउन कुनै ढिलाइ नगर्न पूर्व मन्त्री शेरबहादुर कुँवरले गरे सरकारसँग आग्रह। कर्णाली विकास बैंकमा देखिएको विथितिका कारण हजारौं निक्षेपकर्ता समस्यामा परेको पाइएकाले तत्काल समाधान गर्न अनुरोध। 2047 साल यताका सबै नेताको सम्पत्ति छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सांसद हरि ढकालले गरे पुनः माग। लगातार शासनमा बसेकाहरूले मुलुकलाई भ्रष्टाचारको दलदलमा चुर्लुम्म डुबाएको आरोप। प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले गराई ज्येष्ठ नागरिकलाई राष्ट्रिय परिचयपत्र बाध्यकारी नबनाउन सरकारको ध्यानाकर्षण। सडक दुर्घटनामा परेकालाई राज्यले निशुल्क उपचारको व्यवस्था गर्न माग। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रप्रति विश्वमन गर्ने कोसिस गरेको नेकपा एमालेका सांसद ठाकुर प्रसाद वैद्यको आरोप। शाहले संविधान उल्लङ्घन र निरङ्कुशता लाद्ने काम गरेकै कारण राजतन्त्र समाप्त भएको उल्लेख। नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बढुवा गर्ने मन्त्री परिषद बैठकको निर्णय। एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि समेत थपियो। ताप्लेजुङको पाथिभरामा केबल कार निर्माणको विषयलाई लिएर सरकारले गरेको हस्तक्षेपलाई स्थानीयले आतंकको संज्ञा दिएको जनमत पार्टीकी सांसद अनिता देवीको भनाई। स्थानीयसँग सहमति र समन्वय गरेर मात्रै अगाडि बढ्न सरकारसँग आग्रह। नेपाल बीमा प्राधिकरणका नवनियुक्त अध्यक्ष शरद ओझाले लिए पद तथा गोपनीयताको शपथ। अर्थमन्त्री विष्णु पौडेल लगायत अर्थ सचिव घनश्याम उपाध्याय, राजस्व सचिव दिनेश कुमार घिमिरे लगायतले झालाई बधाई तथा सफल कार्यकालको शुभकामना दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिवमा डाक्टर सङ्गीता कौशल मिश्र, डाक्टर टङ्क बाराकोटी र डाक्टर विकास देवकोटाको नाम सिफारिस। सरकारले मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने। विपदमा परी बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्थामा सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतक सरह राहत दिइने।
साथीको कोठामा अचेत अवस्थामा फेला परेका बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री मधु कुमार श्रेष्ठका स्वकीय सचिव रवि थापाको उपचारका क्रममा मृत्यु। घटनाबारे प्रहरीले थप अनुसन्धान गर्दै भेटियो 3 पृष्ठको सुसाइड नोट। नवलपरासी पश्चिमको पालही नन्दन गाउँपालिका 3 बेलासपुरमा स्थानीय दुई समूहबीचको झडपले अवस्था तनावग्रस्त बन्यो। झडपमा परी प्रहरी र स्थानीय बासिन्दासहित झण्डै 19 जना घाइते। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले जुम्लामा दोस्रो पटक स्याउ रोप्यो। राजनैतिक क्रान्तिसँगै आर्थिक क्रान्तिलाई नजोडेसम्म देशको स्वाधीनता र आत्मनिर्भर सम्भव नहुने पार्टीको निष्कर्ष। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा पुगेर विरोध गर्ने आशंकामा 4 जना पक्राउ। पक्राउ पर्नेमा राजु सुनुवार, किरण केसी, राजेश दाहाल र मोहन सिंह रहेको प्रहरीद्वारा जानकारी। 15 वर्षीय बालिकामाथि जबरजस्ती करनी गरेको आरोपमा गोर्खामा एक शिक्षक पक्राउ। पक्राउ पर्नेमा 35 वर्षीय कमल बहादुर बोहरा रहेको प्रहरीद्वारा जानकारी। थाइल्याण्डको बैंककमा रहेको नेपाली राजदूतावासले म्यानमारको मेवाडीबाट 2 जना नेपालीको उद्धार गर्यो। नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारमा जान दूतावासको आग्रह। काठमाडौँ महानगरपालिकाद्वारा 73 जना बालबालिकाको उद्धार। जोखिम अवस्थाबाट बालबालिकालाई उद्धार गर्दा अपनाउनु पर्ने कानुनी तथा व्यवहारिक पक्ष, यस क्रममा बालबालिकालाई मनोविज्ञानमा पर्न सक्ने नकारात्मक प्रभाव रोक्न अपनाउनु पर्ने विधि उपायमा ध्यान दिन आग्रह। कैलालीमा केराको रेसाबाट निर्माण भएका विभिन्न हाते सामग्रीको खपत बढ्दै उद्योगले केराको थाम किसानबाट निशुल्क ल्याउने र 10वटा थामबाट 1 केजी रेसा उत्पादन गरिने। नेप्से लगातार सातौं दिन मंगलबार बढ्यो। हिमालय इन्सुरेन्सको 1 अर्ब रुपैयाँभन्दा धेरैको सेयर किनबेच। नेपाली बजारमा सुनको मूल्य मंगलबार पनि बढ्यो। तोलाको 1,71,300 रुपैयाँमा कारोबार। यो मूल्य अहिलेसम्मकै उच्च। वीरगञ्ज नाका हुँदै 7 महिनामा 1 खर्ब 4 अर्ब रुपैयाँको पेट्रोलियम पदार्थ आयात। चालु आर्थिक वर्षको पछिल्ला महिनामा पेट्रोलियम पदार्थको आयात र राजस्व दुवैमा वृद्धि। चलचित्र लाज शरमको 15 लाख बराबरको अग्रिम टिकट बिक्री। घरेलु बक्स अफिसमा 70 लाखदेखि 1 करोड रुपैयाँसम्मको ओपनिङ गर्ने प्रक्षेपण। शिवरात्रिको अवसरमा आज चर्चित साङ्गीतिक समूह नमस्ते ब्यान्ड पोखरा र काठमाडौँमा गुन्जिँदै राष्ट्रिय अन्तर्राष्ट्रिय ब्यान्डसहित नेपाली हिपहप कलाकार, पोखरेली कलाकार, भोइस अफ नेपालसँग सम्बद्ध कलाकार र लोक गन्धर्व क्षेत्रका कलाकारले प्रस्तुति दिने कार्यक्रम। सशस्त्र प्रहरी बलको एफएफ क्लबलाई पेनाल्टी सुटआउटमा हराउँदै सङ्कटा क्लब केपी ओली कप फुटबलको सेमिफाइनलमा प्रवेश। फाइनल खेल यही 19 गते हुने। भुटानको एफसी ट्रान्सपोर्ट युनाइटेडलाई हराउँदै मच्छिन्द्र क्लब एफसीले केपी ओली कप फुटबलको फाइनलमा प्रवेश गर्यो। अब पहिलो सेमिफाइनलमा आगामी शुक्रबार सङ्कटा र आर्मी तथा दोस्रो सेमिफाइनलमा शनिबार मच्छिन्द्र र केपी ओली एफसी खेल्ने। भारत र लेबनानबीच स्वतन्त्र व्यापार सम्झौता एफटीए सम्बन्धी वार्ता फेरि सुरु। एफटीए सम्झौतामा दुई देशले उनीहरूबीच व्यापार हुने अधिकांश उत्पादनहरूमा भन्सार महसुल पुरै हटाउने वा केही घटाउने उल्लेख। अर्को चरणको युद्धविराम वार्ताका लागि हमासले इजरायल सामु शर्त राख्यो। सम्झौताको पहिलो चरण र 6 हप्ताको अस्थायी युद्धविराम आगामी शनिबार समाप्त हुँदै। र युक्रेनी भूभागबाट रुस तत्काल फिर्ता गर्न समर्थन गर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घबाट पारित। प्रस्तावको पक्षमा 93 र विपक्षमा 18 मत।